पनि हो।
जम्मा जम्मी यो भेटी उठेको अनुसारले दिनौँ एकदम ज्यादा भक्तजनहरू आइरहनु भएको छ।
हजुर हजुर हजुर।
किन भन्दाखेरि सब हजुर हजुर यो त्योभन्दा जुन दिनबाट उठाउनु थाल्यो त्यो दिनदेखिको भेटी चाहिँ संरक्षण भइरहेछ।
यो भेटी त यहाँ यतिकै छोड्ने कुरा पनि भएन होला, यसको संरक्षण चाहियो। हजुर हजुर।
पर्सि दिनको लागि उहाँलाई बिन्तोको लागि हामीले पठाइसकेको छौँ मान्छे।
पञ्चमीको दिन उहाँ आउनुहुन्छ र समितिको लागि चाहिँ नि
पञ्चमीको दिन चाहिँ के गर्ने योजना छ
पञ्चमीको दिन चाहिँ यहाँ जब अब यहाँ अब प्रकट त हुनुभयो, तर प्रकट भइसकेपछि जस्तो मान्छे जन्मेपछि पनि हामी नौरान गर्छौँ होइन। जस्तै यहाँ माता उत्पन्न भयो, माता उत्पन्न भने अब मातालाई पनि अब सिद्ध गर्ने काम होइन।
ल परमेश्वर, त्यसो भने त अब चेलीलाई चाहिँ यो शिला उठाएर लान्छु भनेको थियो, के उसलाई दिँदा चाहिँ के हुन्छ त?
यो आजभन्दा अगाडि तपाईँलाई चाहिँ किन सपनामा आएन अथवा तपाईँले किन चाहिँ यो जुन शिला देख्नु भएन भन्ने कुरा प्रश्न मनमा जिज्ञासा छायो क्या, के छ?
देख्नु भएन, पाउनु भएन, पाउनु भएन।
यस्तो छ,
कति
यो भर्खरै निस्केको शिलाको अगाडि छौँ होइन, अहिले के हुँदैछ?
हजुर हजुर।
तपाईँहरूको समिति बन्ने कुराहरू हुँदै थियो, अहिले के कस्तो हुँदैछ? यहाँनिर निकै भिडभाड चलिरहेको छ, के हुँदैछ?
अहिले हाम्रो तत्कालै अब हाम्रो वार्डबाट चाहिँ के कुरो आइरहेछ भन्दाखेरि वार्ड अध्यक्षले आएर हामीसँग समन्वयन गरेपछि तपाईँहरूलाई हामी समितिको लागि सबैलाई आह्वान गर्नेछु।
यहाँ पूजा गर्नेहरूलाई डिस्टर्ब हुन्छ त।
त्यस आह्वानपछि हजुरहरू आइदिनुहोस् भन्ने कुरो छ। र यो हाम्रो समितिको बारेमा चाहिँ अहिले तत्काल चाहिँ अब हामी यसलाई तत्काल यसलाई सिद्ध गर्नुको लागि चाहिँ हामी स्थानीय बसेर सानो समिति बनाएर यसलाई भोलि पर्सि दिन पूजा लाउँछु। र अहिले जति पनि भेटी पैसाहरू उठिरहेछ र यो भेटी पैसालाई चाहिँ एक ठाउँ सुरक्षित राख्ने हामी काम भइरहेछ। र आउने यहाँ हाम्रो दर्शन गर्नु आउनेहरू एकदम भिड, भक्तजनहरू एकदम भिड भएको कारणले हामी नै अब स्थानीयवासीहरू भोलिन्टियर भएर यहाँ उहाँहरूलाई कसरी सहज हुन्छ, कुन हिसाबले सहज हुन्छ भन्ने किसिमले हामीले उहाँहरूलाई दर्शन गराउँदैछु।
भक्तजनहरू
र हामी छिटोभन्दा छिटै यो समिति गठन गरेपछि हामी यो काम पनि अरू जति पनि यसलाई अब कुन तरिकाले जाने भन्ने कामहरू नै हामी सुरु गर्ने हो। तर समिति गठन नगरुन्जेलसम्म हामी त्यो पुरै काम गर्नु सकेका छैनौँ। र अब समिति हाम्रो गठन छिटै हुन्छ र छिटो भएपछि यो जति उठेको रकम छ त्यो रकम समितिमा बस्ने जो पनि हुनुहुन्छ उहाँहरूलाई हामी बुझाउँछौँ। यो सुरक्षित साथले बस्ने हो, अहिले समिति भएपछि बुझाउने हो।
जस्तो यो समिति चाहिँ नि तपाईँहरूले यही यहीँको स्थानीय बासिन्दा मात्र हो कि अथवा जो अस्ति सपनामा देख्ने मूर्ति निकाल्ने जो माता हुनुहुन्छ उहाँको गाउँकोहरूलाई पनि समेट्नु हुन्छ?
हजुर, हामी यो स्थानीयवासी मात्रै होइन, इलाम जिल्लावासी सबै कोही पनि इच्छुक हुनुहुन्छ, जस्तै यहाँ आएर म यो यहाँ उत्पन्न हुनु पञ्चकन्या माताको लागि म केही सेवा गर्छु, म कुनै योगदान दिन्छु भन्ने किसिमले कोही पनि आउनुहुन्छ भने उहाँहरूलाई स्वागत गरेर उहाँहरूलाई पनि हामी समितिमा राख्नु तयार छौँ।
श्रेय चाहिँ उहाँलाई नै जान्छ जसले सपनामा
हामी यसरी नै भनौँ न, जुन कि पहिलो नम्बर त हामी अन्धभक्तहरूलाई एउटा 23 वर्षीय प्रमिला कार्की चेलीले चाहिँ नि एउटा हामीलाई एउटा अन्धभक्तहरूलाई आँखा देखाउनु भयो, आँखा खुलाउनु भयो र हामी उहाँलाई लुलो लङ्गडो अपाङ्गो भए पनि, जे जे भए पनि, लाटो लङ्गडो भए पनि आँखा देखाउने आमा हो, बाउ हो। त्यसो हुँदाखेरि त्यो चेलीलाई हामी जसरी नै हामी मान्छौँ, त्यो चेलीलाई नमानुन्जेल हामी यो पञ्चकन्या देवी मानेको अर्थ हुँदैन। त्यसो हुँदा प्रमिला कार्कीलाई हामी जसरी पनि यहाँ उहाँको उपस्थितिमा मात्र हामी हरेक कुरामा कार्यक्रम गर्छौँ। यही नै हो अहिलेको लागि।
तर आज देखा पर्नु भएन नि उहाँ त।
आज उहाँ देखा पर्नु भएन, हामीले बोलाएको थियौँ, उहाँको केही मान मने त पुगेको छैन, हामीले लिनु पठाएको छौँ। जसो पर्सि होइन, पञ्चमीको दिन उहाँ आउनुहुन्छ र समितिको
पर्सि दिनको लागि उहाँलाई बिन्तोको लागि हामीले पठाइसकेको छौँ मान्छे।
पञ्चमीको दिन चाहिँ के गर्ने योजना छ
लागि चाहिँ नि।
पञ्चमीको दिन चाहिँ यहाँ जब अब यहाँ अब प्रकट त हुनुभयो, तर प्रकट भइसकेपछि जस्तो मान्छे जन्मेपछि पनि हामी नौरान गर्छौँ होइन। जस्तै यहाँ माता उत्पन्न भयो, माता उत्पन्न भने अब मातालाई पनि अब सिद्ध गर्ने काम होइन कसरी हुन्छ, अब सबैतिरबाट कुरो आउँदाखेरि यो अब उत्रिसकेको मातालाई अब यो पञ्चकन्या मातालाई चाहिँ नामाकरण गर्नु लागि हामी सिद्धको लागि पनि पर्सि दिन हामी पूजा गर्छौँ।
नामाकरण गर्ने काम विधि पुरा चाहिँ पूजा गर्नुपर्छ।
हामी यसको लागि सरसल्लाह भइरहेछ र हाम्रो जति सक्दो गर्ने नै भन्ने कुरो छ, तैपनि भरे हाम्रो त्यसको विषयमा नि हाम्रो छलफल गर्नु बाँकी नै छ।
तपाईँले अघि भन्नुभएको थियो नि, फर्स्टमा क्वेसन गर्नुभएको थियो नि, त्यसको बारेमा चाहिँ केही बताउन गइरहेको छु है। जस्तै म पनि इलाम बजारमा बस्छु होइन, म पनि स्थानीय इलाम बजारको बासिन्दा भएँ, राजद्वारीको त परिनँ। र पनि हामीले चाहिँ के गर्न सकिन्छ भने मलाई स्वयं माताले पनि दर्शन दिएर सपनामा भन्नुभयो कि तिमीले पनि केही सहयोग गर्नुपर्छ, यो तरिकाले चाहिँ तिमीले जानुपर्छ भनेर म पनि आज दर्शन गर्न आएको हो। र मैले यही कुरा प्रश्न चाहिँ उहाँहरूलाई, स्थानीयलाई, वासीहरूलाई चाहिँ उठाएको थिएँ र मैले सहयोग पनि गर्छु उहाँहरूलाई भनेको छु होइन। कस्तो हुन्छ भने चाहिँ यो संस्थामा चाहिँ जुन अब भगवतीको दर्शन गरिसकेपछि उहाँको मूर्ति स्थापना गर्ने, नामाकरण गरिसकेपछि हामीले के गर्नुपर्छ, एउटा समिति गठन गर्नुपर्छ। जुन आउनु दर्शन भक्तजनहरूले दिनुभएको आर्थिक सङ्कलन छ त्यो सही तरिकाले गर्नुपर्छ, हिनामिना हुनु हुँदैन। र त्यसको लागि चाहिँ समिति गठन गरेर स्थानीय बासिन्दा मात्रै नभएर, राजद्वारीको बासिन्दा मात्रै नभएर जो इन्ट्रेस्टेड हुनुहुन्छ, इच्छुक हुन्छ, म पनि गर्न सक्छु भन्यो भने उहाँलाई पनि मौका चाहिँ हामीले सदस्यको रूपमा दिनुपर्छ। किनभने एउटा अध्यक्ष हुन्छ, अब अध्यक्षपछि चाहिँ उपाध्यक्ष हुन्छ, उपसभापति हुन्छ, त्यसपछिबाट चाहिँ के हुन्छ त कोषाध्यक्ष हुन्छ र सदस्यहरू हुन्छ। सदस्यको रूपमा राखेर उहाँले पनि त मोनिटरिङ गर्न सक्नुहुन्छ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले सबैले एकअर्काको मोनिटरिङ गरेर आर्थिक सङ्कलन चाहिँ राम्रोसँगले गर्ने र समिति खडा गरेर बैठक बसेर हरेक रजिस्टरमा चाहिँ खडा गरिसकेपछि चाहिँ त्यो सङ्कलन गरेको पैसा चाहिँ हामीले ब्याङ्किङमा खोल्ने, एकाउन्ट खोल्ने र भगवतीको नाममा राख्ने, जुन पञ्चकन्या पाथीभरा भन्नुभएको छ, नामाकरण गरिसकेपछि हामी नाम दिन्छौँ। त्यसपछि चाहिँ त्यो अनुसार चाहिँ दुईजना व्यक्ति मात्रै जिम्मेवारी नभएर चाहिँ सबैजना जुन मेम्बर हुनुहुन्छ, जुन बोर्ड मेम्बरहरू हुन्छ अथवा समितिको मनुष्यमा सदस्यहरू हुन्छ, सबैजना व्यक्तिगत उहाँहरू मात्रै नभएर चाहिँ अरू व्यक्तिहरूले पनि उहाँहरू पनि जागरुक हुनुपर्छ, उहाँहरूको जिम्मा हुनुपर्छ भनेर चाहिँ
जस्तो मैले हजुरको कुरा काटेँ, अब कुरा बुझेँ होइन, तर अब तपाईँको कुरा सुन्दै गर्दाखेरि तपाईँमा अलिकति दैविक शक्ति रहेछ भन्ने कुरा बुझेँ। यो आजभन्दा अगाडि तपाईँलाई चाहिँ किन सपनामा आएन अथवा तपाईँले किन चाहिँ यो जुन शिला देख्नु भएन भन्ने कुरा प्रश्न मनमा जिज्ञासा छ क्या, के छ?
देख्नु भएन, पाउनु भएन, पाउनु भएन।
यस्तो छ। मैले सपनामा यस्तो भगवान मान्ने मान्छेलाई म मात्रै होइन, अरू जसले तपाईँले मान्नुभयो भने पनि सपनामा दिनुहुन्छ उहाँले, यो यो ठाउँमा चाहिँ पञ्चकन्याको उत्पत्ति भएको छ भन्ने कुरा चाहिँ दिनु भइरहेको छ। मलाई पनि टुँडिखेल, यहाँ हाम्रो माथि टुँडिखेल छ नि, त्यहाँदेखि तल र भगवती मन्दिर छ, के स्कुल छ नि, त्योदेखिको बिचमा चाहिँ पञ्चकन्या देवी हुनुहुन्छ है भनेर चाहिँ दिइराख्नु भएको छ। तर मैले आँट गरेको छुइनँ नि, किनभने मैले त्यो कलश लिएर चाहिँ माता उत्रिसकेको छुइनँ। मलाई सपनामा चाहिँ दिनुहुन्छ, यो यो ठाउँमा हुन्छ भनेर भन्नुहुन्छ। म जस्तै अरूलाई पनि भन्नुहुन्छ होइन। यहाँ जुन पनि जुन भन्नुभएको माता हुन्छ उहाँलाई पनि त्यो कलश लिनु भइसकेको छैन। तर मैले यहाँको कुरामा चाहिँ म के भन्न चाहन्छु भने यहाँ यसरी खन्दै गर्दाखेरि मैले पनि देखेँ, म पनि एउटा भगवान्सँग आस्था मान्ने, तपाईँ पनि सबैजना के रहेछ त, साँच्ची हो त कि के हो त भनेर मैले स्वयं उहाँ शिलालाई पनि र पाथीभरा आमालाई मान्ने भएर चाहिँ मैले सोद्धाखेरि त्यही दिन मलाई सपनामा दर्शन दिनुभयो। म पाथीभरा, ठुली पाथीभरा चाहिँ खेल्दै आएको हो है। म चाहिँ हावामा प्रकृतिमा खेल्दै तपमा गर्दा आउँदाखेरि चाहिँ ध्यानमा आउँदा म त्यहाँ पञ्चकन्याको रूपमा चाहिँ शरीरमा चाहिँ पाँचवटा कन्या हुनुहुन्छ, महालक्ष्मी, महासरस्वती, महाकाली, महाभगवती, महाराधिके, त्यो रूपमा मान्नु। र शिरमा चाहिँ नागदेवी देवता हुनुहुन्छ, इच्छाधारी नागराज नागरानी, तिनै नागदेवी देवतालाई चाहिँ शिव पार्वतीको स्वरूपमा मान्नु है भनेर चाहिँ उहाँले मलाई दर्शन दिनुभयो। र यो कुरा भनिदेऊ तिमी भनेर मलाई अस्तिदेखि भन्नुभएको थियो। र यहाँ जुन चलिरहेको जुन आर्थिक सङ्कलन पनि राम्रोसँगले भएको छैन, हिनामिना भन्नाले अब कसैले व्यवस्थित भएको छैन भन्ने कुरा भयो। यो प्रश्न पनि तिमी उठाइदिनु र सही सत्मार्ग र मार्गदर्शन पनि दिनु भनेर चाहिँ म आज पर्सि आउँछु, अर्को शनिबार आउँछु भन्दा भन्दै पनि म भगवतीले चाहिँ नि अब मलाई बोलाउनु भएर मैले आज यहाँ भन्न आएको। आज म दिनैदेखि चाहिँ खाली पेटमै बसेर यसरी
अब
मैले जोडेँ
सबैलाई
एकैछिन ल, मैले
यहाँ जुन
दिइरहेको छु है।
एउटा कुरा राखेँ ल।
तपाईँको प्रश्न जुन कि उहाँ त्यत्रो त 25 वर्ष 23 वर्ष चेलीले चाहिँ सपना देख्यो भने अरूले पछाडि मात्र किन देख्यो भन्ने कुरामा चाहिँ म यहाँ जोड्न चाहेँ, अलिकति यहाँ नजोडेको जस्तो देखेँ। यो पञ्चकन्या देवी माताले चाहिँ उहाँलाई रुचाउनु भएछ, उहाँलाई रुचाउनु भयो, उहाँलाई मन पराउनु भयो, उहाँलाई मात्रै आँखा दिनुभयो। र उहाँ त्यही कारणले चाहिँ हामी उहाँलाई यो पञ्चकन्या देवी मातालाई मान्नुभन्दा पनि पहिलो हाम्रो त्यो 23 वर्षीय चेली पवित्र कार्कीलाई हामी मान्छौँ। उहाँलाई नमानुन्जेल यो मातालाई चाहिँ पञ्चकन्या देवी मातालाई मानेको अर्थ हुँदैन हो। त्यसो हुँदाखेरि तपाईँ अलिकति अरू कुरा पनि जोडेँ यहाँ। तपाईँ हामी केटी छोरी माग्नु जाँदा पनि मन परेकोले मात्रै हामीसँग आउँछ र छोरी मान्छे आउँछ र छोरी मान्छे पनि मन पर्यो भने मात्रै हामीसँग आउनुहुन्छ र मन परेको केटी मात्रै ल्याउँछौँ, जुन त्यसरी हुँदैन। त्यस्तै भगवान् पञ्चकन्या देवी माताले पनि उहाँ चेलीलाई मन पराउनु भयो, उहाँलाई मात्रै आँखा दिनुभयो।
ठिक छ।
त्यसै त्यही कुरा रह्यो।
पञ्चमीको कुरा आयो अघि होइन, तपाईँहरूलेमा समिति अथवा तपाईँहरूले अहिले निगरानी गरिराख्नु भएको छ, पञ्चमीको दिन चाहिँ यहाँनिर कस्तो खालको कार्यक्रम हुन्छ त्यसलाई अलिकति विस्तृत गरिदिनु त।
यो कस्तो खालको कार्यक्रम भन्दाखेरि यो अहिले यो हामी यहाँनिर अब सबैजना आएर पुज्दै हुनुहुन्छ, तर कतिजनाले भन्दै हुनुहुन्छ जब हामी सिद्ध हुँदैन, सिद्ध भएपछि मात्रै हामी साक्षात हुन्छौँ भन्ने कुरो अनि आएको छ होइन। र अब हामी त्यही सिद्ध गराउने काम गर्ने, त्यही पूजा गर्ने भन्ने कुरो छ। र यो सिद्ध नभइसक्दाखेरि कुनै यसको अब यो कुनै अर्थ छैन भन्ने कुरो नि आएको छ। अब त्यसले गर्दा यो सिद्ध हुने गर्ने काम चाहिँ हाम्रो पर्सि हुन्छ भन्ने कुरो छ।
त्यो दिन चाहिँ हाम्रो सुशीला माताको उपस्थितिमै हाम्रो यो पञ्चमीको पूजा हुने, पर्मिला माताकै।
पर्मिला माता
उहाँलाई ल्याउनुपर्छ।
पर्मिला कार्की उहाँको उपस्थितिमा
र मैले के भन्न चाहन्छु भने आज पनि हामीले एकजना माता झापाबाट आउनुहुने मातासँगै हाम्रो स्थानीय साथीहरूले पठाएको छौँ होइन। उहाँलाई हामी एकदम आदरको साथ बोलाउन चाहन्छौँ। उहाँलाई यहाँ आई उहाँकै अग्रतामा हामी पूजा सुरु गर्नेछौँ।
विधि कसरी गर्नुपर्छ
जस्तो पर्मिला माताको पनि गुरु हुनुहुँदो रहेछ लट्टे झाँक्री, उहाँलाई चाहिँ निमन्त्रणा हुन्छ कि हुँदैन?
हजुर,
सबैलाई गर्नुपर्छ नि
यो जुन चाहिँ निमन्त्रणा चाहिँ उहाँबाटै पहिला, उहाँबाटै सबभन्दा हाम्रो गुरुभन्दा उहाँको गुरु हो, उहाँलाई हामीले पहिला बोलाउने हो। उहाँबाट जुन कुरा आउँछ उहाँले को को बोलाउनु चाहनुहुन्छ उहाँबाट अब उहाँ त्यो जुन ठाउँको जस्तै इनापा 4को जो स्थानीयवासीहरूलाई पनि म यहाँ निमन्त्रणा गर्नु चाहन्छु यही मिडिया मार्फत होइन। उहाँहरू पनि यहाँ आएर सबैलाई सरसहयोग गरिदियो भने उहाँहरूलाई पनि एकदम राम्रो हुनेछ। यो हामी मात्रै होइन, उहाँहरू भयो, हामी सबैले यसलाई सिद्ध बनाउँ, सिद्ध गरौँ र यसलाई सुरक्षित गरौँ, यसलाई सफासँगले यसलाई निर्माण गरौँ। यसलाई सबैको, हाम्रो मात्रै होइन, सबैको एउटा दायित्व हो, हामी इलामवासीको यो दायित्व हो। यसलाई जति सक्दो छिटो र छिटोसँगले व्यवस्थित गरौँ। र यो अहिले के कुरा आइरहेछ, हरेक ठाउँबाट के भइरहेछ नि, यो एकदम असुरक्षित भयो भन्ने कुरा आइरहेछ।
जस्तो पर्मिला माताको गुरु हुनुहुँदो रहेछ नि, लट्टे गुरु, उहाँलाई चाहिँ बोलाइँदैन र यहाँ?
हजुर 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 हजुर, हामी त्यो विषयमा हामी छलफल गर्दैछौँ सर, त्यो विषयमा हामी
त्यो विषयमा
यो मैले जोडेँ कुरा, मैले जोडेँ यो।
छलफल गर्दैछौँ। हजुर, यहाँ एकछिन, यहाँ हाम्रो यहाँ दिनु।
यो सर्वप्रथम त यहाँहरूलाई धन्यवाद पत्रकार मित्रहरू, तपाईँहरू बिना हामी एकदमै अपुरो छौँ। तपाईँहरूले नै हामीलाई यो चिर परिचित जुन अहिले हाम्रो पाथिभरा माता उत्पत्ति हुनुभएको छ, तपाईँहरू नै मिडिया मार्फत देश विदेश र हामी यो इलामलाई चाहिँ अहिले भौतिक क्षति भएको छ, हाम्रो क्षतविक्षत अवस्था भएको छ, यसलाई नै केही राहत दिनको लागि चाहिँ पाथिभरा माता उत्पत्ति भएको हो कि भन्ने हामीलाई महसुस पनि भएको छ। तपाईँहरू मार्फत अब विभिन्न हामी त अलि अभिज्ञ यो देउता सम्बन्धी जो जो विज्ञ हुनुहुन्छ, जो धामी झाँक्री माता जो हुनुहुन्छ, देश विदेशमा जो जो विज्ञ हुनुहुन्छ, उहाँहरूले आएर उहाँ यहाँको निरीक्षण गरेर यसलाई कसरी व्यवस्थापन गर्दा राम्रो हुन्छ, कुनै राजनीतिक नघुसाई, कुनै जाति, कुनै धर्म, कुनै केही नघुसाई एकदम राम्रो गरेर चाहिँ तपाईँको हामीले अहिलेसम्म एक त हाम्रो त्यसै पनि माई भगवती हाम्रो आस्थाको केन्द्र हो, यीमाथि सुनमा सुगन्ध थपेको हामीलाई चाहिँ महसुस भएको छ। अब जति पनि हामी मलाई मेरो आफ्नो अनुभवमा चाहिँ अब बुढापाका, वयोवृद्ध, अपाङ्ग, अशक्तहरू ताप्लेजुङ पाथिभरा जानु सक्नुहुन्थेन, उहाँहरूको लागि पनि एउटा यहाँ चाहिँ पाथिभराको माताको चाहिँ एउटा शक्ति प्रदान यहीँबाट हुन्छ भन्ने हामीले आशा गरेको छौँ। तपाईँहरू विश्वास गर्नुहोस्, हामी कुनै वाडाले, कुनै पालिका, कुनै केही राजनीतिक दलले सहयोग नगरे पनि तपाईँहरू जस्तो, तपाईँ हामी जस्तो एउटा चाहिँ धार्मिकप्रति आस्था भएको मान्छेले 1 आना, 2 आना, 5 आना भएकोले पनि हामीले यसलाई विज्ञ पुरातात्विक विभाग अथवा चाहिँ कसरी हुन्छ व्यवस्थापन। यहाँ अहिले तत्कालमा चाहिँ बाहिरबाट धेरैबाट आएको कुरा चाहिँ के छ भने भलबाडीमा चाहिँ अलिकति असुरक्षा हुन्छ नै। अब यसलाई चाहिँ कसरी व्यवस्थापन गरेर हुन्छ, सधैँभरि अलि मासतिरतिर राम्रो गरेर जुन उहाँले जसले उत्पत्ति गर्नुभयो उहाँको आगमनमा सारा विज्ञ चाहिँ पण्डितदेखि लिएर लामादेखि लामा गुरुदेखि लिएर धामी झाँक्री सबैको आगमनमा एकदम बाजागाजाका साथ चाहिँ उहाँलाई चाहिँ हामी खुसी पारेर सार्न सक्छौँ कि भन्ने हाम्रो चाहिँ एउटा विचार छ सबै सारा समितिको होइन। समिति तत्काल गठन भइसकेपछि चाहिँ एकदमै यहाँ चाहिँ कुनै केही हुँदैन, एकदम राम्रो
भनेपछि समितिको पहिलो प्राथमिकता मन्दिर व्यवस्थापन गर्ने, कसरी हुन्छ
मन्दिर उत्पादन गर्ने, यसलाई व्यवस्थापन गर्ने हाम्रो लक्ष्य।
मन्दिर उत्पादन गर्ने र यो पञ्चकन्या देवी भनेको कसैको पेवा हुँदैन।
यो शिलालाई व्यवस्थापन गर्ने तपाईँहरूको इच्छा।
हामी चिठी कसै
इलाम जिल्लाको मात्र होइन, नेपाल राज्यभरि देश विदेशको चाहिँ अधिकार छ, समितिमा रहने अधिकार छ।
हामी कसैलाई चिठी काट्ने,
त्यसो हुँदाखेरि उहाँहरू
हालसम्म अहिले यहाँनिर भेटी सङ्कलन चाहिँ कति भयो नि?
तात्विक जहाँको पनि आउन सक्नुहुन्छ के
उहाँहरू अहिले यो तपाईँको यही
यो सिङ्ला
हजुर
अहिले
स्थानीय सरकारले कतिको साथ दिँदैछ?
सङ्कलन
स्थानीय सरकारले साथ यति दिएको भए, वार्ड अध्यक्षले साथ दिएको भए हिजो नै यहाँ समिति बनिसक्थ्यो। वार्ड अध्यक्षकै यो जुन कि अवरोधको कारणले हिजो समिति बन्नु सकेन, आज पनि बन्नु सकेन। वार्ड कार्यालयमा आउनुपर्छ त यहाँ समिति बन्नु भन्ने कुरा आयो। यो त कोही झगडा गरेर कुटपिट भएर त्यहाँ वार्ड अध्यक्षमा जाने काम म देख्दिनँ। एक जहाँ स्थापना भएको छ त्यहाँ चाहिँ समिति बन्नुपर्ने हो र वार्ड अध्यक्षले चाहिँ त्यस्तो हुनुहुन्न थियो। के उहाँको मोड गयो होइन, त्यत्रो विकास गर्नुभएको छ। पहिलोको अध्यक्षभन्दा अहिलेको जुन गोपाल चौहानले विकास गरेको पनि देखिएको छ, तर हिजो के मोडले चाहिँ त्यो बोल्नुभयो र अहिले पनि वार्डमा आउनुपर्छ भन्नुभएको छ, तर हामी वार्डमा जाँदैनौँ र जगत जाँदैन। अरू खुसुकै यति गोपाल चौहान हाम्रो अध्यक्षज्यूले त्यसरी वार्डमा बोलाएर कुटपिट होइन, यो केही झगडा होइन। जहाँ यहाँ पञ्चकन्या देवी स्थापना भएको छ त्यहाँ समिति बन्नुपर्छ। यो समिति, त्यो समिति जो इच्छुक छ यो जुन कि पञ्चकन्या देवीको संरक्षण म गर्छु भन्ने जुन इच्छुक हुनुहुन्छ उहाँहरू आएर यहाँ समिति बन्नुपर्छ। र यो बोलिरहँदाखेरि जगत अध्यक्ष बन्नुपर्छ, समितिमा रहनुपर्छ होइन। जगत अघि पनि अघिको मिडिया पनि बोलेको छु, जगत बाहिर बस्छ, बाहिरबाट संरक्षण गर्छ। यो अध्यक्ष बन्न यो बोलेको होइन, तर वार्डमा जाने जगत जाँदैन। वार्डमा वार्ड अध्यक्षले खुसुकै गर्यो भने यो राम्रो हुँदैन। त्यही हो,
अब एकैछिन यहाँ उहाँ सरलाई यहाँ सुन्नु न, यहाँ सर आउनु न, यता आउनु न। ओके, आज हिजोसम्म चाहिँ भेटी चाहिँ कति जति कलेक्सन भएछ त?
यो जम्मा जम्मी यो भेटी उठेको अनुसारले दिनौँ एकदम ज्यादा भक्तजनहरू आइरहनु भएको छ।
भेटी यता पनि हो? हजुर हजुर हजुर।
किन भन्दाखेरि सब हजुर हजुर यो त्योभन्दा जुन दिनबाट उठाउनु थाल्यो त्यो दिनदेखिको भेटी चाहिँ संरक्षण भइरहेछ।
यो भेटी त यहाँ यतिकै छोड्ने कुरा पनि भएन होला, यसको संरक्षण चाहियो। हजुर हजुर।
त्योभन्दा अघिल्लो दिनतिरको भेटीहरू चाहिँ त्यत्तिकै गायब भयो कि। गायब भएपछि चाहिँ के भयो भन्दाखेरि हामी भेटी नै गायब भएको जम्मा जम्मी अस्तिको दिन हिजो र आज जम्मा 3 दिन भयो सङ्कलन गरेको।
भेटी नै गायब भएको?
र सङ्कलन गर्दाखेरि नि हजुरहरूलाई मैले धेरै राखेरै मैले त्यो सङ्कलन गरेँ हो। र हजुर, र पहिलो दिन चाहिँ तपाईँको 3100 रुपियाँ उठेको थियो, भेटी सङ्कलन भएको थियो भने दोस्रो दिन 5800 सङ्कलन भयो भने आज तपाईँको 10,000 झन् 11,000को छेउछाउमा सङ्कलन भयो आज।
लेख्नु भएको छ? हजुर। भेटी मात्रै? यो भेटी हो तपाईँको हातमा?
हजुर, आज हजुर हजुर यो मेरो हातमा भेटी हो।
खै हेर्न मिल्छ?
हजुर,
मिल्छ मिल्छ, देखाइदिनुहोस् न बाहिर हो।
ए पोखिन्छ है तर बिस्तारै है।
यो जम्मा भेटी हो सबै।
ए हजुर।
हजुर,
ए हजुर,
अगाडि
यो भेटी हो र सबैजना एकदम एकदम यो भक्तजनहरूमा चाहिँ एउटा विश्वासको साथ आउनु भएको छ।
नखोल्नु नखोल्नु नखोल्नु, त्यो हाल्नु त्यो अहिलेको होला होइन।
किन भन्दाखेरि यो भेटी
अब यसरी भेटी कलेक्सन हुँदै गर्दाखेरि तपाईँहरूको समिति बनेको छैन, यो भेटीको संरक्षण कसरी गर्ने? अस्तिको दिन भेटी चाहिँ गायब भयो भन्नुभयो होइन, अब भोलिको दिनमा चाहिँ तपाईँहरूको समिति बनेन, यस्तै ढिला सुस्ती भयो भने त्यस्तो भेटीहरू त गायब हुने कामहरू त भइरहेको छ होला नि त।
हामी संरक्षणमा रहेको छौँ, हामी संरक्षण गरिरहन्छौँ।
होइन, यो हामी अहिले तत्कालमा चाहिँ के छ भने हामी
होइन, यो कुरोमा यो राजनीति घुसो कि मैले थाहा
स्थानीय हुनुहुन्छ नि
हामी
पाइसकेँ त। जब
एकैछिन
स्थानीय बसेर
अहिलेको वडा अध्यक्ष, मेयर, उपमेयर पछाडि हट्यो नि, यहाँ राजनीति घुसिन्छ
बुवा, एकैछिन बुवा, एकैछिन बुवा, एकैछिन एकैछिन। हजुर भन्नुहोस् त।
यो अहिले तत्काल चाहिँ यो उठेको भेटीलाई चाहिँ एकदम सुरक्षित राखेका छौँ।
नभए आइहाल्छ नि।
किन भन्दाखेरि यो भेटी भोलि हामी मिडिया अनुसार मिडिया मार्फतै हामी यहाँ समिति बनेपछि समितिलाई हामी बुझाउँछौँ, जो बसे पनि हामी मिडिया मार्फतै।
हजुर हजुर। ओके, यहाँ हजुरले पनि बोक्नुभयो भेटी हो यो?
हजुर, यही मात्रै हो।
होइन, त्यो चाहिँ मेरो पूजाको सामान।
यो पनि भनिहालौँ, अहिले संरक्षण प्रोजेक्टको चाहिँ अस्तिको दिन संरक्षण चाहिँ यहाँ गणेश कार्की हाम्रो 75 वर्षको उमेर भए वृद्ध हुनुहुन्छ, उहाँ गणेश कार्कीज्यू त हाम्रो त अङ्कल पनि हुनुहुन्छ, उहाँको त्यो मार्फत हामीले उहाँलाई जिम्मा दिएको छौँ, उहाँले संरक्षण गरिरहनु भएको छ।
हजुर। ए हजुर। अहिले यो भेटी चाहिँ कसको माताहतमा बसिरहेछ?
गणेश कार्की।
अहिले गणेश कार्की हाम्रो यहाँ माइखोलाको समाजसेवी पनि
अब अहिले
हजुर हजुर
हुनुहुन्छ उहाँ,
गनेर
हजुर।
होइन, उहाँ हरेक ठाउँमा।
तपाईँ हो गणेश कार्की?
हजुर हजुर
उहाँ? ए आउनुहोस् न यता, यहाँ आउनुहोस् न बुवा, यता आउनु न बुवा, यता आउनु, यहाँ आउनु।
गनेर अनि उनीहरूले हो यहाँ हो यहाँ।
ओके, जस्तो अहिलेसम्मको भेटीहरू जति पनि कलेक्सन भइरहेछ यहाँ, अब यहाँ त खुल्ला छ, त्यतिकै छोड्ने कुरा आएन, मन्दिर पनि केही बनाएको छैन होइन। यसरी नै उहाँहरूले त्यहाँ जति पनि उठेको भेटीहरू चाहिँ यसरी कलेक्सन गरेर तपाईँलाई जिम्मा लाउनुहुन्छ।
दिँदैछन् भाइहरूले।
ए आजसम्म कति दिन भयो तपाईँलाई भेटी जिम्मा लगाएको?
2 दिन भयो, योसँग 3 दिन हुन्छ।
योसँग 3 दिन हुन्छ है।
अनि अब यो भेटीको राम्रो संरक्षण गर्नको लागि चाहिँ उहाँहरूको कुनै पनि अहिलेसम्म त्यो हजुर हजुर
होइन, अब मैले चाहिँ भनेको थिएँ छिटो समिति गठन गर, अनि खाता खोला 3 जना नाममा अध्यक्ष र सचिव उप के अरे कोषाध्यक्ष नाममा यो भेटी लगाएर राखिहाल्नु ब्याङ्कमा भनिदिएको छ।
यो समिति चाहिँ किन गठन ढिलो भयो बुवा? तपाईँहरू आफै बसेर छिटो गर्दा हुँदैन?
अब यो यहाँ के भयो भने यो अलिक त्यही त यहाँ राजनीति घुस हो, सिधै यहाँ राजनीति यस्तो ठाउँमा राजनीति घुस्नुहुन्छ
होइन, राजनीति आफ्नो ठाउँमा छ कि राजनीति घुस्नुभन्दा पनि
यहाँनिर
भनेको
यो त आस्थाको विषय हो नि त, यसमा त राजनीति घुस्ने कुरा होइन नि।
यस्तो कुरा आयो नि, वार्ड अध्यक्षले अवरोध भन्ने कुरा आयो, वार्ड अध्यक्षले कस्तो रूपमा चाहिँ अवरोध गरे?
होइन। अब साँच्चै वडा अध्यक्षले के गर्नुपर्ने भने नि, ऊ चाहिँ आएर हामीले गरेर यहाँ यस्तो थोक भयो निक्लियो, यो हाम्रो सम्पत्ति हो होइन, यो हाम्रो सम्पत्ति हो, लु तपाईँहरू सबैजना भेला हौँ, समिति गठन गरौँ र यसलाई त
छिटो गर भन्नुपर्ने ठाउँमा कसरी गर्छ तिमीहरू त्यहाँको समिति बनाइदिन्छ, उल्टो धम्की।
भनेपछि उहाँ
निर्माण गर्ने उपाय गरौँ भन्नुपर्नेमा हजुर भन्दै निवेदन लिएर जानु अरे समिति गठन गरेर को जान्छ त्यहाँ?
ए भनेपछि
हामी जाँदैनौँ।
हामी जाँदैनौँ।
तपाईँहरूको कुरा चाहिँ वडा अध्यक्ष आएर चाँडोभन्दा चाँडो समिति गठन।
उसले चाहिँ बटुल्नु पऱ्यो नि।
हजुर हजुर
भोलि यहाँ राम्रो हुँदै गयो भने त्यो वडा अध्यक्षहरू यत्रो त नाक घोक गऱ्यो भने मेयर उपमेयर हाम्रो पालामा भनेर भन्ने, अनि अहिले चाहिँ ठुलो कुरो गर्ने।
अब यहाँ त भक्तजनहरू त दिनकै आउँदैछन् यहाँ, आज मात्रै कति धेरै आयो होइन, फेरि अब पछि पञ्चमी कहिले छ अरे थुप्रै आउने कुरा छ।
होइन, यिनीहरूको सिधै कुरो भनेको यिनीहरूको नियत माथि पठाउने थियो।
यस्तो भयो। अब यति हुँदै गर्दाखेरि तपाईँले यो स्थानको मेयर, उपमेयर र वार्ड अध्यक्षको ऊ पनि दिनुहोस् न त, एड्रेस पनि, जस्तो यहाँनिर कुन ठाउँमा उत्पत्ति भयो होइन। यो त अब यहाँ हामीहरू जान्नेले मात्रै हेरेको छैन, देश विदेशकोले हेरेको छ। त्यो भइकन चाहिँ यहाँको वाडा नम्बर यति, यो नगरपालिका भनेर भनिदिनुहोस्।
होइन, साँच्चै नै मेयरले आफ्नो क्षेत्रमा यस्तो चिज निक्लिँदाखेरि होइन, इलाम नगरपालिका मेयरले सिडिओहरू एसपीहरू सबैलाई ल्याएर बोलाएर यहाँ पत्रकार सम्मेलन उ गर्नु पर्थ्यो, यतिखेरसम्ममा
इलाम नगरपालिका।
अब यहाँ सुन्नु न, यो धर्म
गर्नु पर्थ्यो, तर वास्ता गरेका छैनन्।